आज तराई मधेसमा एउटा चुरे संरक्षण व्यवस्था अथवा चुरेको कारणले उत्पन्न हुने चुरे क्षेत्रको समस्या, चुरे र तराई मधेसको समस्याको एउटा प्रकृति भयो। एउटा ओभरअल जलवायु परिवर्तनका प्रभावको कारणले बढ्दो गएको जोखिम अर्को एउटा प्रश्न भयो। यो दुवै दृष्टिले त्यो क्षेत्र प्रभावित छ भन्ने कुरा म सायद हामी सबैको एउटा साझा बुझाइ नै रहन्छ। त्यसमा जलवायु परिवर्तनको दृष्टिले हेर्दाखेरि, यो एङ्गलबाट हेर्दाखेरि तापक्रम बढ्दो, अब ग्रिन ग्यास इमिसनको कारणले पृथ्वीमा तापक्रम बढ्दैछ। तापक्रम बढ्दै गएपछि हिमालहरू पग्लिँदै गइरहेका छन्, हिमतालको आकार बढ्दै गइराखेको छ, कतिपय हिमतालहरू विस्फोट हुँदै गइरहेका छन्। अनि त्यो सबै परिस्थितिमा नदी प्रणालीहरू प्रभावित भएका छन्, बाढी पहिरो लगायतका समस्याहरू बढोत्तरी हुँदै गइराखेको छ। यो साँचो कुरा हो। अब बाढी पहिरोको कारणले तराईसम्म जाँदा डुबानका समस्याहरू, कहीँ पहाडमा अलि बाढी पहिरोको समस्या, त्यसपछि गएर तराईसम्म जाँदा त्यो डुबानको समस्याको रूपमा प्रकट हुने गरिराखेको छ। यो वास्तविकता हो। त्यसकारण यो पक्षलाई पनि हामीले जलवायु परिवर्तनका प्रभावको कारण बढ्दो जोखिमको यो स्थिति छ, यो स्थितिलाई पनि निराकरण गर्नको लागि, सामना गर्नको लागि हामीले गम्भीरतापूर्वक र योजनाबद्ध ढङ्गले हामी लागिराखेका पनि छौँ। अझ यसलाई विश्व समुदायको ध्यानाकर्षण गराउने ढङ्गले अब सगरमाथा संवादको हामी आयोजना गर्दैछौँ। त्यो सगरमाथा संवादको हाम्रो मेजर थिम नै अहिले जलवायु परिवर्तन, हिमालय र मानव जातिको भविष्य विषयमा नै हामी त्यो संवादलाई चाहिँ अहिले केन्द्रित गर्न खोजिराखेका छौँ र त्यो संवाद सुरुवात गर्दैछौँ, सञ्चालन गर्दैछौँ, आयोजना गर्न गइराखेका छौँ। यति होइन, अरू कार्यक्रमिक दृष्टिले पनि हामीले अब ग्रिन क्लाइमेट फन्ड लगायतका जलवायु कोषका विभिन्न प्रकृतिका कोषहरूको मोबिलाइजेसनको बारेमा हामी यो विषयमा अहिले काम गरिराखेका छौँ।